निम्ता गर्दाखेरि यसरी कोसेली समेत निम्ता। हामी सबैले मिलेर यस्ता संस्कृतिहरूको संरक्षण गर्नुपर्दछ। त्यो रमाइलो संस्कृति छ, आफ्नैपनको संस्कृति छ। त्यो चाहिँ मैले अलिक बुझेको छैन, संस्कृति बुझेका साथीहरूले बुझ्नुभएको होला। तर नेवार त्यो संस्कृति हो जो अरूभन्दा पृथक छ, उच्च छ। यो नेवार संस्कृति मैले भन्ने गरेको छु, नेपालका संस्कृतिहरूमध्ये विकसित खालको संस्कृति। यस संस्कृतिले नेपाली संस्कृतिलाई मूल रूपमा प्रतिबिम्बित गर्छ। थुप्रै नेपाली संस्कृतिका शाखा प्रशाखाहरू छन्। हाम्रा चाड पछि, पर्व पछि हरेक चाडका, पर्वका, मौसमका, उत्सवका अनेक गीतहरू, नृत्यहरू बेग्लै प्रकारको छ र दुनियाँमा यस्तो प्रकारको संस्कृति, साँच्चै नै पृथक संस्कृति, यो संस्कृति अन्यत्र पाइँदैन। यथार्थमा नेवार संस्कृति, नेवार परिकार, नेवार पहिरन, यिनका आफ्ना इतिहास छन्, आफ्नो विशेषता छ, आफ्नो पहिचान छ, आफ्नोपन छ। जुन कुरा यहाँहरूले कायम राखी आउनुभएको छ र मैले विश्वास लिएको छु, हामी सबैले मिलेर यस्ता संस्कृतिहरूको संरक्षण गर्नुपर्दछ, यिनलाई जोगाउनु पर्दछ र उत्थान गर्नुपर्दछ। नेपालका जोगाउनु पर्ने संस्कृतिहरूमध्ये काठमाडौँ उपत्यकाबाट सुरु भएको नेवार संस्कृति अत्यन्तै उन्नत, सम्पन्न र इतिहास बोकेको संस्कृति हो। यसलाई हामीले अगाडि बढाउनु पर्दछ। यहाँहरूले, महिलाहरूले वाद्यवादन बजाउने, खास गरी मुरलीका धुनहरू हाम्रा छोरीहरूले बजाउने यो पुरानो प्रचलनै हो। यसलाई निरन्तरता दिनुभएको छ र यसमा खास पहिरन, खास वाद्यवादन, खास धुनहरूले आफै यो परिचित हुन्छ। कतिवटा यो संस्कृति हो कि ऊ संस्कृति भनेर छुट्याउन गाह्रो पर्ने हुन्छन्, तर यो संस्कृति चाहिँ पृथक छ र परिमार्जित, परिष्कृत संस्कृति छ। आफ्नो ट्रेडिसन छ यसको। र मैले यहाँ यो सिक्कामा हेरेँ, यसमा यो मरी पनि छ। यो छेउछेउपट्टिको किसान भएको हुनाले सायद धानको बाला होला। जे होस्, यसमा यो मरी भनेको अरू कहीँ पनि कसैले पनि बनाउँदैन, यो हाम्रो मात्रै संस्कृति हो। त्यस्तै यो लाखमरी अन्यत्र यसको प्रचलन छैन, यो हाम्रो प्रचलन हो। त्यसो भएर यस्ता प्रचलनहरू छन् हाम्रा, निम्ता गर्ने यसो विशेष प्रचलनहरू छन्। अरूले एउटा कार्ड मात्रै दिने थिए निम्ता गर्दा, नेवार संस्कृतिमा निम्ता गर्दा यस्तो शुभ, यो पनि के भन्छ यसलाई, यो पनि चाहिने, पोखा पनि चाहिने, टिका पनि लाउन पर्ने, यो चलन हुन्छ। र यहाँ मात्रै हो चामल सुपारी, उहिले उहिले बिहेको निम्तो आदिमा सुपारी दिने चलन हुन्थ्यो। आजकल यस्तो निम्तोमा पनि यो नेवार संस्कृति मात्रै हो।
नेवारको बिहेमा, जन्मदिनमा हरेक कहाँ कहाँ म सुपारी आदान प्रदान गरेको त्यस्तो देखिराखेको हुन्छु। त्यो रमाइलो संस्कृति छ, आफ्नैपनको संस्कृति छ। सुपारी खास काठमाडौँमा फल्ने होइन। यो सुपारी अनिवार्य काठमाडौँमा कसरी भयो होला, कहिलेदेखि भयो होला? यहाँ सुपारी तराई मधेसमा फल्छ, यहाँको संस्कृतिमा यो कसरी जोडिन आयो होला?
झापामा
झापामा फल्छ, यहाँ कसरी जोडिन आयो होला? यसका पछाडि इतिहास होला। र यो नेवार संस्कृतिमा विवाह आदि इत्यादिमा यति महत्त्वपूर्ण भएर सुपारी एउटा अभिन्न अङ्ग कसरी भयो होला, त्यो चाहिँ मैले अलिक बुझेको छैन। संस्कृति बुझेका साथीहरूले बुझ्नुभएको होला। कहिलेदेखि यो प्रचलन सुरु भयो काठमाडौँमा? जे होस्, हाम्रो आफ्नोपन छ, आफ्नो मौलिकता छ। निम्ता गर्दाखेरि यसरी कोसेली समेत निम्ता अरूतिर खास गरिँदैन। यस्ता कार्यक्रमहरूमा निम्ता गर्दा बाजागाजासहित निमन्त्रणा गरिँदैन। तर नेवार त्यो संस्कृति हो जो अरूभन्दा पृथक छ, उच्च छ। मैले अरू संस्कृतिलाई होच्याउन खोजेको होइन, होच्याउन कुनै पनि संस्कृतिलाई सम्मान गर्छु, तर यो चाहिँ अलिकति आफ्नै प्रकारको र अलिक उन्नतै प्रकारको छ। अब आज तपाईँहरूले मलाई निम्ता पनि गर्नुभएको छ 30 गतेको लागि। मलाई अलिअलि यहाँ निकै अप्ठ्यारो भइरहेको छ। 30 गते विश्वविद्यालयको
काठमाडौँ विश्वविद्यालयको दीक्षान्त समारोह,
दीक्षान्त समारोह छ। त्यो समारोह काफी समय लाग्छ,
त्यसलाई कि एक दिन अगाडि कि एक दिन पछाडि सार्न सकिन्छ, त्यो पनि सार्न मिल्दैन,
पछाडि पछाडि सार्न मिल्दैन,
अगाडि सार्न 29
अगाडि सार्न मिल्ला बरु कि फेरि 29 गते कुन विश्वविद्यालयको सभा छ त्यो। खैर, यसलाई म मिलाउने कोसिस गर्छु र म तपाईँहरूलाई छिटै नै यहाँ तपाईँहरूको टेलिफोन नम्बरहरू दिनुभएको छ, यो टेलिफोन नम्बरमा मखतुवा गुथी नाय मखतुवा गुथी
नायो भनेको अध्यक्ष।
अध्यक्ष, उहाँ कहाँ कुनै हिसाबले हामीहरू अहिले एकछिनपछि नै यो खबर भर्सक पुर्याउँछौँ। युनिभर्सिटीहरूसँग सम्पर्क गरेर कुरा गर्न र समय मिलाउनका लागि अलिकति समय लाग्न सक्छ, त्यो हामी कुरा गर्छौँ। र अरू तपाईँहरूले केही डिमान्डहरू राख्नुभएको छ, अक्षय कोषको डिमान्ड राख्नुभएको छ, त्यो मेरो गम्भीरताका साथ ध्यान गएको छ। यो धेरै ठुलो कुरा त होइन, तर यति बेला चाहिँ देशको अर्थतन्त्र खासमा देशको बजेटमा, देशको ढिकुटीमा पैसा नहुने, बाँकी बकौतो तिर्न पर्ने खर्बौँ हुने, त्यस्तो खालको स्थिति भएको हुनाले अलिकति जटिल अवस्था चाहिँ छ अहिले। यसभन्दा अगाडि निर्णय भएको यसमा म हेर्छु, यो 57 साल 9 गते शनिबार। आऊ बाबु, आऊ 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 आऊ, यता आऊ, यता यता, त्यो अल्मलिन्छ हुन्छ नि। अनि म यो समय मिलाएर साथीहरूलाई खबर गर्छु। तपाईँहरू यति भव्य ढङ्गले निमन्त्रणा गर्न आउनुभएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र फेरि 30 गते 1 बजे, 30 गते 1 बजे हामी फेरि भेट्ने नै छौँ। त्यसो भएर अहिले मैले धेरै कुरा भनिनँ, मेरो थुप्रै भेटघाट छ, त्यसो भएको हुनाले, र मेरो फेरि बाहिर कार्यक्रम पनि छ, त्यसमा पनि पुग्नुपर्ने छ। त्यसो भएर अहिले म लामो नगरौँ।
म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यहाँहरूका मागप्रति मेरो गम्भीरताका साथ ध्यान गएको कुरा पनि आग्रह गर्न चाहन्छु। र अहिले यति नै भनेर आफ्नो भनाइ टुङ्ग्याउँछु। तपाईँहरू सबैलाई धन्यवाद।